प्रतिभाको खोज टोलीद्वारा निर्मित सोघा चलचित्र रेलिङमा प्रदर्शित, पहिलो सो सफलतापूर्वक सम्पन्न। बिजनबारी क्षेत्रका कलाकारहरूलाई लिएर प्रतिभाको खोज टोलीद्वारा निर्मित सोघा चलचित्र टोली रेलिङ पुगेका छन्। रेलिङ उच्चतर माध्यमिक विद्यालयमा पहिलो सो सफलतापूर्वक सम्पन्न गरियो। पहिलो दिन चलचित्र हेर्नका निम्ति रेलिङ क्षेत्रका विभिन्न व्यक्तिविशेषसँगै सर्वसाधारणको उपस्थिति रहेको थियो। चलचित्र हेरे पश्चात दर्शकहरूले यस्तो प्रतिक्रिया दिएका छन्।
दिपक मिस, तपाईँलाई कस्तो लाग्यो पिक्चर?
ठिकैको लाग्यो।
हजुर। सन्जु मिस, तपाईँलाई?
राम्रो लाग्यो।
हजुर। कस्तो लाग्यो पिक्चर?
राम्रो थियो।
राम्रो थियो। त पिक्चर कस्तो लाग्यो? पिक्चर कस्तो लाग्यो त?
मेन विशेष यो सोगा भन्ने शब्द चाहिँ एउटा लिम्बू संस्कृतिबाट हामीले लिएको। यो सोगाको मतलब चाहिँ जो एउटा अननेचुरल डेथ भएको हुन्छ होइन, जो अननेचुरली मरेर एक्सिडेन्टली अथवा उहाँलाई क्रिमिनल वेमा अथवा मर्डर गरेर जुन एउटा अतृप्त त्यो आत्मा चाहिँ एउटा भट्किएको हुन्छ, त्यो भएर त्यसलाई चाहिँ लिम्बूमा सोगा भनेको छ। ल यसलाई बेस बनाएर हामीले यस मुभी बनाउने प्रयास गरेको छौँ। मुख्य उद्देश्य चाहिँ हाम्रो यस भेगकै होइन, हाम्रो नेपाली जातिकै एउटा संस्कृतिलाई बरकरार राख्न, हाम्रो जातीय कुरा परम्परा रिचुअल्सहरूलाई बरकरार राख्न, त्यसलाई नै हामीले यसलाई एउटा मोडर्न ढङ्गमा सबैलाई समेटेर बनाउने कोसिस गरेको छौँ। र यसको औपचारिक रिलिज हिजो भइसकेको छ बिजनबारी डिग्री कलेजमा। सो आज दोस्रो सो रेलिङमा भएको छ र आजको 6 बजीदेखि पनि हुनेछ। उपरान्त यसरी नै 15 तारिकदेखि 19 तारिकसम्म चाहिँ बिजनबारी वृद्धि होटलमा लाग्नेछ र सबैले इच्छुक महानुभावहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हरू पनि यस सोलाई अब तपाईँहरूको गाउँ समाजमा देखाउन चाहनुहुन्छ भने हामीमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूसँग बात गरेर हामी त्यहाँ पनि उपलब्ध गराउनेछौँ।
सपोज यो अनलाइन पनि देखाउन सक्नुहुन्छ यो युट्युबमा, फेसबुक?
अनलाइन चाहिँ अब धेरै अलिक समयपछि हामीले अनलाइन पनि सोचेको छौँ, तर त्यसको लागि केही समय लाग्छ, त्यही कारण टिकट हेरेर चाहिँ आउनु होला।
अच्छा, कस्तो लाग्यो तपाईँलाई पिक्चर?
पिक्चर एकदमै राम्रो थियो।
हजुर।
पिक्चरमा जुन बिमारीको भूमिका निभाउने बहिनी थिइन्, एकदमै उत्कृष्ट आफ्नो प्रदर्शनी गरेकी थिइन् र हाम्रै क्षेत्रमा यसरी म्युजिक यति उत्कृष्ट दिन सक्ने भाइ सरोज पनि छन् भनेर हामी धेरैलाई थाहा थिएन, त्यो पनि थाहा भयो।
हजुर। हजुर।
र यो पिक्चरले के मेसेज दिन चाहेको रहेछ भनेदेखि हामीले नराम्रो कर्म गर्नु हुँदैन र त्यो नराम्रो कर्मको फल चाहिँ नराम्रै हुन्छ र आत्मा चाहिँ अजर अमर छ, अविनाशी छ।
हजुर।
यो आत्मालाई न त काट्दा काटिन्छ, न गाड्दा गाडिन्छ, न बगाउँदा बग्छ। यो आत्माले चाहिँ जहिले पनि मुक्ति मार्ग खोजिरहेको छ भन्ने एउटा मेसेज दिएको छ। साथसाथै हामीले जुन चाहिँ अहिलेको विज्ञानले जुन कुरोलाई पत्याउँदैन त्यो कुरो चाहिँ हामी पत्याउँछौँ, यसमा सत्यता छ भन्ने कुरो चाहिँ यो पिक्चरले देखाउन चाहेको मैले महसुस गरेँ। जुन चाहिँ एउटा प्रयास थियो, उहाँको एउटा प्रयास सफल रहेको छ र आगामी दिनमा योभन्दा अझ उत्कृष्ट यस्ता पिक्चरहरू हाम्रा भाइहरूले बनाए भनेदेखि के फाइदा हुन्छ भने हामीलाई हाम्रो विभिन्न क्षेत्रमा नानीहरू यसरी जागरुक भएर त्यो क्षेत्रमा लागिरह्यो भनेदेखि त्यो क्षेत्रलाई मन पराउने धेरै हुनेछन्। जस्तो आज यो पिक्चर हेर्नलाई गाउँभरिको जम्मै आएका थिए, स्टुडेन्टहरू सबै आएका थिए, इन्भल्भमेन्ट राम्रो भयो र त्यो क्षेत्रमा हाम्रो नानीहरू अग्रसर हुनेछन्। कोही स्पोर्ट्समा बढुन्, कोही यसरी चलचित्रमा अघि आउन्, कोही साहित्यमा अघि आउन् र यसरी विभिन्न क्षेत्रमा हाम्रा नानीहरू अगाडि बढ्न सक्यो भनेदेखि सबै व्यस्त रहनेछन् र समाज साँच्चै नै परिवर्तन हुनेछ भन्ने मलाई लागेको छ।
हुन्छ, धन्यवाद।